किन धेरै रक्सी पिएपछि मान्छेले सिधा हिँड्न सक्दैनन्? किन बोली लडबडाउँछ? यो केवल रमाइलो होइन, यो मस्तिष्कको एउटा सानो अङ्ग बन्द भएको सङ्केत हो। रक्सीले मस्तिष्कमा गाबा नामको रसायन बढाउँछ, जसले मस्तिष्कको काम गर्ने गतिलाई निकै सुस्त बनाइदिन्छ। सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा जान ढिलो हुन्छ। हाम्रो मस्तिष्कको पछाडि सेरेबेलम भन्ने भाग हुन्छ, जसले शरीरको सन्तुलन र हिँडडुल नियन्त्रण गर्छ। रक्सीले यो भागलाई अस्थायी रूपमा सुताइदिन्छ। त्यसैले मान्छेले खुट्टा कहाँ राख्ने र कसरी बोल्ने भन्ने नियन्त्रण गुमाउँछन्। त्यसो भए यसको समाधान के त? यदि पिउनुहुन्छ भने पनि लिमिट मात्रामा पिउनुहोस् र पानी धेरै पिउनुहोस्। यसले रगतमा रक्सीको मात्रा कम गर्न मद्दत गर्छ। खाली पेटमा कहिल्यै नपिउनुहोस्, किनकि बायोकेमिस्ट्रीका अनुसार बोसोले रक्सीको अवशोषणलाई ढिलो बनाउँछ। आफ्नो मस्तिष्कलाई सधैँ होसमा राख्नुहोस्। भिडियो जानकारीका लागि सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोका लागि मलाई फलो गर्नुहोस्। धन्यवाद।